दर्शकवृन्द, मैले तपाईहरूलाई मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवेको अवस्था देखाइरहेको छु। हिजो बेलुकादेखिको अविरल वर्षाका कारण यो मुग्लिन पोखरा सडक खण्ड अन्तर्गत पर्ने यो हाइवेमा बाटोमा पहिरो गएको हुनाले यहाँ आवत जावत गर्न गाह्रो भएको छ। त्यसैले यहाँ सबै पारीका वारी वारीका पारी हिँड्दै गरिरहेको दृश्य देखिरहेका छौँ भने केही सानातिना साधनहरू भने अलिअलि गुडिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको यो वाडा पश्चिम खण्डमा पर्ने वाडा नम्बर 14 विजयपुरमा पर्ने यो बाटोमा पहिरो गएको छ। यहाँ पहिरो गएका कारण एकतर्फी मात्र साधन गुड्न मिल्ने भएको छ। एकचोटिमा एकतर्फी साधन गुड्न मिल्ने भएको कारण यहाँ निकै लामो जाम परिसकेको छ। बिहानैदेखि यहाँ देख्न सक्नुहुन्छ गाडी जाम परेको कारण यसरी हिँड्दै उहाँहरू वारपार गरिराख्नु भएको छ। गाडी पारी नै रोकिएका कारण वारी आउनको लागि हिँड्दै यात्रुहरू हिँड्दै पैदल यात्रा गरेर अगाडि आउनु भएको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल सुकुम्बासी बस्ती छ भने माथि पहिरो गएको छ। यो पहिरोले घरलाई भने क्षति पुर्याएको छैन, मानवीय क्षति पनि केही भएको छैन। बेलुकादेखिको अविरल वर्षाका कारण ठुलो बाढी आएर यहाँ तलबाट खोल्याउँदाखेरि माथिबाट पहिरो गएको छ। दृश्यमा देख्न सक्छौँ यति ठुलो बाढी आइरहेको छ। अहिले पनि पानी परिरहेको छ। पानी परे पनि मैले हजुरहरूलाई देखाउनको लागि भिज्दै भए पनि यहाँ भिडियो लिइरहेको छु। मनसुन बल्ल सुरु भएको छ। सुरु हुन नपाउँदै यहाँ पहिरो जान थालिसकेको छ। यस्ता समस्याहरू अझै कति आउने हुन्, यो वर्ष झन् पानी धेरै पर्छ भन्ने सुनिएको छ। त्यो कारणले गर्दा पनि मानवीय क्षति धेरै हुन सक्ने आकलन पनि छ। विभिन्न ठाउँमा पहिरोले घरहरूलाई समस्या पार्ने, मान्छेलाई समस्या पार्ने हुन सक्छ। त्यही भएर सबैजना सचेत हुनुहोला। अफिसको समय छ, त्यही भएर गाडी धेरै जाम पर्यो। त्यो कारणले गर्दा पनि ढिलो भएको कारण सबै पारीबाट हिँड्दै आउनु भएको छ। यो साइडमा पहिरो गएको कारण अहिले यताबाट लिक बनाउँदै गरेको हामीले देख्न सक्छौँ। यहाँ लगभग बनिसक्न लागेको छ।
पानी परिरहेको छ, अझै पनि भत्किन सक्दैन भन्ने ऊ छैन, पानी परिरहेको छ। यहाँ दृश्यमा देख्न सक्छौँ स्कुलका विद्यार्थीहरू पनि गाडी नआएर यहाँ हिँड्दै गरेर आएको हामीले दृश्यमा देख्न सक्छौँ, किनकि यहाँ धेरै ठुलो जाम परिसकेको छ। यता आउनको लागि केही नभने यो बाटो बनेर आउँदाखेरि केही नभने 2-3 घन्टा लाग्ने नै छ। त्यही भएर विद्यार्थीहरू हिँड्दै आएको हामीले देख्न सक्छौँ। गाह्रो छ। जाम धेरै लामो बनिसकेको छ। यो हो विजयपुर खोला। यहाँ विजयपुर खोलामा पनि देख्न सक्नुहुन्छ एकदम ठुलो बाढी आइरहेको छ। पारी जाम देख्न सक्नुहुन्छ कति लामो छ भनेर। यहाँ देखिएको भन्दा अझै टाढासम्म जाम छ। यहाँ त्यही अनुसार यता विजयपुर खोला बौलाएर आएको छ, एकदम ठुलो भएको छ। हिउँदको समयमा सानो खोला बग्ने ठाउँ अहिले देख्न सक्नुहुन्छ। पानी परेको कारण एकदम लेदो आएको छ, सायद कहीँ पहिरो गएको हो कि जस्तो लाग्छ मलाई। यो खोलामा पनि विजयपुर खोलाको माथितिर कहीँ पहिरो गएको छ जस्तो लागिरहेछ, त्यसैले एकदम ठुलो आइरहेको छ।
दुवैतर्फ पहिरो गएको छ। यता पनि देख्न सक्नुहुन्छ, यहाँ पहिरो गएको छ।